त्यही त धनबहादुर मुखिया।
हजुर, नाम चाहिँ? धनबहादुर। आमाको?
पवित्र।
पवित्र मुखिया। बस्नु न।
पवित्र
राई राई हो।
के राई तपाईँ?
राई मुखिया।
चाम्लिङ। तल गोपाल चिन्नुहुन्छ गोपाल?
ए, के चामलिङ तपाईँहरू? के चामलिङ? गोपाल त चिन्दिनँ होला।
कहाँ चिन्नु अब।
म
के चामलिङ हो तपाईँहरू?
लाफिङ छ।
ए, लाफिङछाहरू हो तपाईँहरू?
अँ पहिले त रवि हो र।
रहीबडा हो क्या हो? त्यही त, लाफिङछाहरू त रवि हुनुहुन्छ नि त।
हजुर, लाफिङछाहरू।
ए, यहाँ चाहिँ बिहे गरे आउनुभएको?
यहाँ चाहिँ मुखियासँग बिहे भएको।
कति उमेर हो बिहे भएको तपाईँहरूको? निकै भयो होला है?
60 सालमा।
60 सालमा?
हजुर, चिया खाउँ ल भाइ।
ए हुन्छ
पकाउन।
हजुर,
हुन्छ।
पकाउन पकाउनु भन्यो नि त, भइसक्यो त हुन्छ।
बेच्दिउँ न।
तर हामी के हो, चिया पनि गुलियो खाँदैनौँ,
होइन, ठिकै छ।
खाइहाल्दाखेरि त्यही ठिक।
बाँस चाहिँ यो मलबाँसै हो यो कि के हो यो?
हजुर, होइन चोया भाइ
चोया बाँस चाहिँ?
पकाउनु नि फेरि आयो त फर्केर।
होइन, जाँड खानु, जाँड खानुहुन्छ कि भनेर।
ए होइन, नगरौँ। होइन, चोया सुरु सुरुमा चाहिँ खिप्दाखेरि अलिक गाह्रो चाहिँ भयो कि
ए होइन, गाह्रो त
हात काट्ने चाहिँ
ए कति काट्यो काट्यो त्यस्तो।
हो? पहिलोको डोको चाहिँ कहिले बुन्नुभयो तपाईँले?
मैले डोको 13 वर्षको सुरुदेखि नै बाउले गर्थ्यो नि त, अनि बाउसँग सिकेको।
ए,
मैले सिकाऊ बाउ भनेको, अनि
सिकाउनु भयो,
चोया चाहिँ आफै काटेको है।
आफै काट्नुभयो भने काट्नु चाहिँ त्यति बेला जान्नुहुन्थ्यो?
चोया काट्नु चाहिँ आउँथ्यो।
त्यो चाहिँ पहिलेबाट अलिअलि गर्दै हुनुहुन्थ्यो चोया चाहिँ।
अनि चोया काटेर लु यहाँ बुन्न सिकाऊ भने यता यहाँ थाल, यहाँबाट यसो गर, यहाँबाट यसो गर, यहाँबाट यसो गर
त्यसको चाहिँ नियम के हुन्छ? दाहिने बुन्ने, देब्रे बुन्ने त्यस्तो केही हुन्छ कि?
हुन्छ नि। देब्रे हात चलाउनेले देब्रे बुन्छ, दाहिने बुन्नेले यता चलाउँछ।
सुरु चाहिँ कसरी गर्नु पर्यो?
सुरु त अब त्यही त, तल कतिवटा राख्नुपर्छ चोया,
ए, भनेको त्यो
5-3, 5-3को बुन्ने हो कि 4-5को बुन्ने हो, त्यही हुन्छ,
के फरक भयो र 4-3 र 5-3 को चाहिँ?
ठुलो सानो।
ठुलो सानो हो भनेको मुनि चाहिँ कसरी 4-3 भनेको चाहिँ?
जस्तै यस्तो भयो, यहाँ हेर्नु न, अब तपाईँलाई यो एक जोडी भएन, यो दुई जोडी भयो नि, दुई जोडी भयो नि, यसमा 3 भयो। अब 4-3को भएपछि यो 3 त भयो नि, अब यहाँ 4 लानु पर्यो, यो चाहिँ लाइन 4।
ए,
अब 5-4को बनाउनु पर्यो भने यसलाई 4, यता 5,
त्यो चाहिँ अब कता बर्डर जान्छ मोटाइ चाहिँ? त्यो
मोटाइ त यता,
बाहिरपट्टि होइन?
यता 5पट्टि,
अनि त्यसपछि बाँस चाहिँ त्यो लाउने चाहिँ पछि हुन्छ नि, त्यो तपाईँहरूले के भन्नुभयो त्यसलाई?
त्यो भित्रको त्यो करङ त भित्र,
करङ। करङ चाहिँ पछाडि लाउने हो?
त्यो थालिसकेर उठाएर अनि करङ लगाएर अनि भाँडा लगाउनु पर्यो नि, बढाउँदै जानु पर्यो।
त्यो एक पटक सक्छ होला होइन? त्यो एक खालको बुनिसक्छ अनि त्यसपछि।
होइन
बुनिसकेपछि यसरी पल्टाउनु पनि पर्यो, पल्टिने गरी बुन्नु पर्यो।
अनि त्यो थालिसक्यो होइन, भुइँमा थालिसक्यो, अनि उठायो, अनि उठाएपछि भित्रबाट त चार सुरमा करङ लगायो, त्यसलाई करङ भन्छ।
ए अँ।
अनि त्यहाँदेखि भित्र अनि चारै सुरमा हुनु पऱ्यो नि त, चारै सुरमा।
त्यो करङ चारवटा मात्रै हुन्छ?
अनि त्यहाँबाट उता बुन्दै गयो, बाडा थप्दै गयो, बाडा थप्दिरहनु पऱ्यो।
अनि त्यो जस्तो तपाईँको हुन्छ नि होइन, माथि त यस्तो आँखा आँखा निकाल्छ होइन, मुनि एक तहसम्म मात्रै यसरी बाँधेर लाने हो नि त।
मुनि त त्यही हो,
त्यो चाहिँ कसरी गर्नु
त्यही त बाडा थप्दै आइहाल्छ नि, बाडा थप्दै आउँछ नि।
हो? बाँडा भन्नाले?
बाडा भनेको अब यो एक त्यही एउटा चुया तल थालेकोले पुग्दैन नि त, त्यसलाई थप्दै लानु पर्दाखेरि त्यो आँखा निक्लिहाल्छ नि।
ए हजुर। ए, सुरुमा निकाल्नु आउँथ्यो हजुरलाई कि सुरुबाटै कि सुरु सिक्नुभयो निकै?
होइन, एकैछिन मात्रै सिकायो, थाल्न सिकायो, उठाउन सिकायो हो।
ए
अनि यहाँ थप बाडा भन्यो, यसो थप भन्यो, दुई एक फन्को घुमाउँदाखेरि अब यहाँ थप भन्यो हो, त्यसो रहेछ भने थालिहाल्यो।
ए, त्यो आँखा निकाल्नुको लागि चाहिँ कसरी बुन्नु पर्यो?
त्यही त आँखा सुरुबाटै उयो के हुन्छ हौ, सुरुमै हुन्छ नि हौ। फाटिसक्यो अस्ति पोहोर चिया बोक्ने बुन्दै
हजुर। ए, चिया बोक्नेको चाहिँ अलिक सानो हुन्छ?
यो सिप्रिङ्गे भन्छ यसलाई।
सिप्रिङ्गे।
यो बाहिरको चाहिँ करङ हो। यो भित्रकोलाई चाहिँ के भन्छ? यो काम्रो भन्छ बाहिरकोलाई, यसलाई करङ भन्छ। आजसम्म यसरी बुन्नु पर्यो।
है। ए, त्यसरी 1, 2, 3, 4, 2, 3, 4, 5, 6, 5 हो। 2, 3, 4, 5 मान्नु पर्यो त्यसलाई। 5 मानिसले चाहिँ यसरी भयो।
यसरी
अनि त्यहाँबाट चाहिँ घुमाउँदाखेरि चाहिँ त्यो करङ लाएर घुमाउने रहेछ नि त होइन?
पहिला यो एक फन्को घुम्छ होइन, अनि त्यहाँदेखि उठाउँदाखेरि अब यहाँबाट उठ्यो नि त, यो सुरु यहाँबाट उठ्यो, उठेपछि यसरी बाडा थप्दै जानु पर्यो, यो बाडा थप्दै आयो।
ए, सुरुबाटै अनि आँखा चाहिँ हुन्छ त्यहाँनिर, तल चाहिँ अलिकति बेसी हुन्छ यहाँनिर, यो त बेसी बुन्नु भएको छ नि।
बेसी हुन्छ तर
अनि माथिको बिट चाहिँ
बिट त बुन्नु पऱ्यो नि फेरि,
पुरै?
पुरै बुन्नु पऱ्यो नि यसरी।
ए, अनि बिट घुमाउनु पर्यो।
यसरी बुनेर अनि त्यहाँदेखि फेरि अर्को बाँध्दै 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 लानु पऱ्यो।
ए, एकै दिनमा बुनिसक्नुहुन्छ है?
सक्छु।
अनि यो भनेको जस्तो सुर लाउनु भयो, अनि त्यो पछाडि यो चाहिँ ऊ लाउनु भयो, के भन्छ
यो चाहिँ बाहिरको चाहिँ पिँठ भन्छ यसलाई,
योलाई चाहिँ के भन्नु त्यो करङ होइन, बाहिरको यो छ नि यो काम्रो।
यसलाई काम्रो भन्छ, यसलाई पिँठ भन्छ।
काम्रो दुईटा लाउनु भयो।
काम्रो यता दुइटा जान्छ, यता दुइटा, चारवटा लाग्छ।
ए, भनेपछि 13 वर्ष भनिसके पछाडि त लगभग निकै पो भएछ नि। अहिलेसम्म कति बुन्नुभयो?
त्यही त म 13 साले
13 साले 13 वर्ष भनेपछि 26 सालेबाट बुन्नु थाल्नुभएको सालबाट होइन? अब 81मा 26 गर्दा कति भयो त?
68 भयो
55 वर्ष जति चाहिँ बुनिसक्नु भएछ है क्या हो?
बुनियो। तर आफूलाई चाहिने मात्रै बुन्छु, अरूले भन्यो भने
हजुर। नै
म चाहिँदैन, म चाहिनँ,
चित्रहरू चाहिँ बुनिदिनुहुन्छ ल है?
बुन्दिनँ, त्यो पनि बुन्दिनँ।
अनि सिप त हराएर जान्छ नि त फेरि, अब त्यसो गर्न भने त फेरि।
होइन, अब जमाना नै अर्को खालको आयो।
चोया बाँसभन्दा बाहेक अरू बाँसले बुन्दा चाहिँ हुँदैन?
हुन्छ हुन्छ नि,
हुन्छ, तर चोया बाँस चाहिँ अलिक बलियो।
होइन। मालबासको चाहिँ झन् बलियो नि, उयो निगालो भन्छ नि, उयो त्यो निगालोको हो।
मालबाँस निगालोहरूको अझै बलियो
तर मालबासको चोया काट्ने चाहिँ अलिकति दायाँ बायाँ भयो भने काटिँदैन, भाग्छ अर्कोतिर भागी पठाउँछ।
हो।
सुपारी सस्तो, सुपारी सस्तो, बहिनीको जोबन त जुनगामै जस्तो, बहिनीको जोबन तलाई जुङ्गामै जस्तो।
लु भयो,
खोइ हेऱ्यौ उनीहरू भाइ,
अब हुँदैन अहिले यहाँ।
किन हुँदैन?